हेलो साथीहरू, नमस्ते। सबैजना तपाईहरु सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि आज पनि फेरि मेरो एउटा नयाँ ब्लगमा यहाँहरूलाई चाहिँ धेरै धेरै स्वागत छ। अनि काठमाडौँमा चाहिँ अहिले एकदमै धेरै जाडो बढेको छ नि त, 4 दिन जति भइसक्यो घाम नलागेको, 4-5 दिन एकै पटक पनि घाम लागेको छैन, पानी परिरहेको छ, दिन धुम्मिएको छ हैन। अनि चिसो पनि केही मात्रामा चाहिँ बढेको छ, त्यस्तो धेरै चाहिँ होइन। अनि चिसोले गर्दाखेरि यत्तिकै कपडाहरू पनि सुक्न पाएको छैन है, यत्तिकै छ क्या, घाम पनि लागेको छैन। अनि आज चाहिँ शनिबार, अनि शनिबार चाहिँ आज छोरीको पनि छुट्टी छ। अनि हामी आमा छोरी चाहिँ सानो एउटा भ्लग बनाऊ भनेर म चाहिँ बनाउँदैछु। अनि अहिले चाहिँ मैले यहाँनिर अब हामी खानाको भ्लग बनाउने हो, केही त्यस्तो होइन। यहाँनिर खाना बनाएको छु। अनि मैले सुँगुरको खुट्टाको अचार बनाएको छु, त्यो परको चाहिँ होइन। अनि यो चाहिँ छोरीलाई चिकन हो, उसले चाहिँ पिरो हुन्छ खाँदैन नि त। अनि साग, अनि छोरीलाई चाहिँ यहाँ सादा सिम्पल खाना। नानी यता हेर त, यता हेर्नु खै, हेलो भन्नु खै।
हेलो।
अनि मेरो छोरी पनि त्यो चाहिँ तिमी सानो मान्छेलाई सानै भात हो नि त।
मेरो कति सानो भात।
अनि अब हामी चाहिँ खाना खान्छौँ। अनि अहिले अब जाडो छ नि त, अनि त्यही भएकोले गर्दाखेरि एकदमै मौसमले चाहिँ च्यालेन्ज गरिरहेछ है। अनि तातो तातो खाउँ भनेर भनेको, अब तर भिडियो सेटिङ गर्दा ओर्दा यहाँनिर सेलाइसक्यो होला। ल है त, हामी चाहिँ अहिले खाना खान्छौँ है त है। ए तिमीलाई म चिकन यसरी लगाइदिन्छु ल, यो रस, ल यो रस लगाइदिन्छु। लु अलिक खाऊ, अनि चिकन छानेर लगाइदिन्छु है, राम्रो राम्रो खालको।
आहा।
आहा, अरे छोरीको तिम्रो फेभरेट है चिकन के हो भनिदेऊ त, फेभरेट हो कि होइन तिम्रो?
हो।
ल काँक्रा खाऊ है, ल ल मिठो छ छोरी, ल खाऊँ ल। ल म चाहिँ फर्स्टमा यो चाहिँ पोर्कको अचार बनाएको क्या मैले, पोर्कको खुट्टाको, सुँगुरको खुट्टाको पिरो पिरो हालेर बनाएको छु। तिमी साग नखाने? के छ, दामी छ है, पिरो भयो। अकबर खोर्सानी लगाइदिएको थिएँ मजाले, 9-10 ढेडी।
कति मिठो भयो भन्नुभएको हौ हजुरले।
हो मिठो छ। सबभन्दा बढी कसले पकाएको मनपर्छ? मिठो लाग्छ?
मम्मी।
मही खाऊ है। हाम्रो मही चाहिँ प्रायः टुट्दैन छोरी, दहीमा चाहिँ हामी खाइरहन्छौँ नि। तिम्रो अब मिठो भएछ। कागज कस्तो है,
लड्डु जस्तो।
लड्डु जस्तो लेमन हो क्या।
किन लेमन चाहियो?
खाउँ के भनेको थियो? सुँगुरको खुट्टाको अचार यो यति ठुल्ठुलो पिस, 1 घन्टा जति पकाउनु पर्छ क्या यसलाई, अनि मात्रै पाक्छ। धेरै पाकेको पनि मन पर्दैन।
झुन्डे।
छाला निकाल्यो हेमे।
कति मिठो चिकन मात्र खानु त्यस्तो।
मन पनि खाऊ
खान्छु के?
मिठो भएछ। चिकन फेभरेट हो नि त सुनिको त।
अस्ति नै नि त्यो आँखा, मैले आँखा बन्द गरेर अनि अझ मैले छुको, अनि त्यो चाहिँ त्यसमा चाहिँ हामी त्यसमा त नि डग डग आएको थियो होइन।
हो, त्यतिखेर भ्लग गर्दा गर्दै को आउनुभएको थियो?
खै मलाई त थाहा छैन को आएको होइन।
कार्तिक भयो होइन।
ए साँच्चै
मै खाऊ न। पुगिन्छ है, पिरो भएछ। रक्सीसँग खानुपर्ने भएछ उयो त कोदी अस्तिको आन्टी आउँछ होइन,
कसरी कान्डी
सिर्जना तोङमासँग खानु पऱ्यो, सिर्जनासँग
कहिले हौ?
है। कहिले आउँछ त्यो? जाडोमा चाहिँ यो सुँगुरको खुट्टाको अचार यस्तो मिठो हुन्छ कि सिटी हालेर बनाउने हो, ठुल्ठुलो पिस गरेर पिरो पिरो हालेर। माम खाइसक्छ नि। काँक्रा मिठो र है, रसिलो।
सानो पिस
के तिम्रो सेम सेम ड्रेस भएर आज कालो कालो
मैले लगाएको होला।
तातो पानीले नुहाइवरी है छोरी, चिसो छ। तिम्रो जाडोको त्यही थियो अनि त्यही भएर तातो पानीले नुहायो।
मैले सुरुवाल चाहिँ नाइट ड्रेस लगाएको छु।
के हुन्छ त?
अर्को मासु हालिदिनु यहाँ, अर्को मासु हालिदिनु त।
कोकको पो याद आयो त मलाई त, पिरो भएकोले।
बोन के
साह्रै पिरो भएछ हौ जाडोमा खानाले पनि अघाएँ म त।
अब यतिले नै पुग्छ,
र
पुग्छ।
त्यस्तो दामी भयो।
फेरि अस्ति तिमीले अनमोल केसीको फिल्म हेरेको नि, हामीले यो जेरी अन टप, कस्तो खालको फिल्म छ अरे यो भन्नु त?
स्याड।
स्याड फिलिङ्स गराउने छ, मन पऱ्यो
पेमा के भयो रे?
हजुर?
पेमा के भयो रे?
पेमा के भयो अरे? पेमा मऱ्यो भनेको है।
अँ।
पेमाको चाहिँ लास्टै माया लाग्यो अरे कि सुयङलाई। तिमी त हाफ टाइममा रुनु खोज्दै थियौ त।
झन्डै रुन आँट्यो रे।
हो, मैले पनि हेरेको, चुपचाप सिधा बसेर हात बाँधेर एक हेरिरहेको थियो। साग मिठो।
स्ट्याचु जसरी पो बस्यो होला नि।
अँ साग चाहिँ धेरै खानुपर्छ। छोरी खायो।
सानोमा के खान्थ्यो रे? सानोमा साग मिठो गरी खान्थ्यो रे। कसरी खान्थ्यो मुख उ गर्दा?
कसरी
अँ।
अहिले खान्थ्यो भने गर्थ्यो नि, साग उता लग्थ्यो भने। अब है म त ल, अब हाम्रो आजको मुखबाङ चाहिँ के भयो, यति नै भयो। मम्मीले मिठो बनाउनु भयो। ल अब फेरि नेक्स्ट मुकबाङकी भ्लग नेक्स्ट भ्लगमा के छ हौ
Subscribe us and we will see you in next video. Bye bye.
Okay, bye bye.